तपाईहरुलाई स्वागत छ the tuition क्लासको तर्फबाट। हामी ग्रेड 11 इकोनोमिक्सको सिरिजमा छौँ। सोही सिरिज अन्तर्गत हामी चाहिँ च्याप्टर 6 मा छौँ। च्याप्टर 6 भनेको इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स भन्ने टपिकमा डिस्कस गर्नेछ। म्याक्रो इकोनोमिक्स भनेको चाहिँ के रहेछ भन्दा it is the branch of economics that studies the economy as a whole. इकोनोमीलाई चाहिँ समिष्टगत रूपमा सम्पूर्ण इकोनोमिक्सलाई लिएर त्यसलाई स्टडी गर्छ भने त्यसलाई के भन्दो रहेछौँ? म्याक्रो इकोनोमिक्स भन्दो रहेछ। It focuses on aggregate such as national income, total output, employment, investment, saving and price level. भन्दाखेरि एग्रिगेट लेभलमा अब इकोनोमीलाई चाहिँ एज अ होल स्टडी गर्नु भनेको चाहिँ के रहेछ भन्दा एग्रिगेटहरूमा फोकस हुनु रहेछ। एग्रिगेट भनेको चाहिँ हाम्रो जस्तै नेसनल इन्कमहरू, टोटल आउटपुट, देशभरिको टोटल आउटपुट कति भयो, देशभरिको इम्प्लोइमेन्टको अवस्था कस्तो छ, देशभरिको इन्भेस्टमेन्टको अवस्था कस्तो छ, सेभिङको र प्राइस लेभलको अथवा इन्फ्लेसनको लेभल चाहिँ कस्तो छ भनेर चाहिँ हामीले एग्रिगेट भ्यालुजहरूमा चाहिँ डिल गर्छौँ भने त्यसलाई हामी चाहिँ म्याक्रो इकोनोमिक्स भनेर भन्दो रहेछौँ। हो। अब माइक्रो इकोनोमिक्स भनेको चाहिँ फरक छ है फेरि। अब यो चाहिँ म्याक्रो इकोनोमिक्स हो। अब म्याक्रो इकोनोमिक्सका चाहिँ फिचरहरू के के छन् भन्दा म्याक्रो इकोनोमिक्सले इकोनोमिक्सलाई चाहिँ के गर्छ, स्टडी the whole economy, पुरै सम्पूर्ण इकोनोमीलाई चाहिँ स्टडी गर्छ, सबै एग्रिगेट इकोनोमिक बिहेभियरहरूलाई चाहिँ यसले डिल गर्छ हैन। अनि एग्रिगेटिभ इकोनोमिक्स पनि भन्छ, त्यही भएर also known as the theory of income and employment. हामीले म्याक्रो इकोनोमिक्सलाई चाहिँ टोटल ओभरअल चाहिँ नेसनको इन्कम, त्यसपछि नेसनको इम्प्लोइमेन्टहरूको विषयमा पढ्ने कारणले गर्दा यसलाई एग्रिगेटिभ इकोनोमिक्स पनि भन्छौँ। अर्को किन्सियन ओरिजिन पनि भन्छ, developed after Keynes general theory. 1936मा किन्सले चाहिँ आफ्नो जेनरल थ्योरी भनेर बुक पब्लिस गरिसकेपछि बल्ल यो म्याक्रो इकोनोमिक्सको चाहिँ कन्सेप्टहरू सुरु भएको हो। त्यही भएर यसलाई किन्सियन ओरिजिन पनि भन्ने गर्छौँ। म्याक्रो मिनिङ भन्दाखेरि म्याक्रो भनेको चाहिँ लार्ज हो। हामीले चाहिँ इकोनोमीलाई चाहिँ एज अ होल अनि त्यसपछि समिष्टगत रूपमा हामीले चाहिँ ठुलो एउटा पर्सपेक्टिभमा चाहिँ हेर्ने कारणले गर्दा यसलाई चाहिँ इकोनोमिक्सको ठुलो रूप भनेर चाहिँ म्याक्रो इकोनोमिक्स भनेर चाहिँ भन्ने गर्छौँ। यसका फिचरहरू यी चारवटा एकदम सरल फिचरहरू थिए है। अब scope of macro economics, macro इकोनोमिक्सले कुन कुन क्षेत्रमा हेर्न भ्याउँछ त भन्दा theory of national income, national income कसरी मेजरमेन्ट गर्ने अनि नेसनल इन्कमहरू डिटर्मिनेसन कसरी गर्ने भन्ने कुरो म्याक्रो इकोनोमिक्सले स्टडी गर्छ, म्याक्रो इकोनोमिक्स अन्तर्गत पर्छ। अनि थ्योरी अफ इम्प्लोइमेन्ट, देशमा इम्प्लोइमेन्टको अवस्था कस्तो छ र कसरी चाहिँ हामीले इम्प्लोइमेन्ट सृजना गर्न सक्छौँ भन्ने कुराको स्टडी म्याक्रो इकोनोमिक्सले गर्छ। Theory of money, money supply, money demand, monetary पोलिसीहरू सबै फर्मुलेसन गर्दाखेरि मनी सप्लाई बढाउने कि घटाउने आदि इत्यादि सबै डिसिजन्सहरू गर्नको लागि एनालाइसिस हुन्छ। त्यो एनालाइसिस केले दिन्छ भन्दा म्याक्रो इकोनोमिक्सको एनालाइसिसले दिन्छ। अर्को theory of general price level, inflation, deflation, price स्टाबिलिटीहरू, कुन इन्फ्लेसन अवस्थामा छ कि देश, डिफ्लेसनको अवस्थामा छ कि प्राइस स्टाबिलिटी कतिको छ र त्यसलाई चाहिँ सञ्चालन गर्नको लागि राम्रोसँग स्टेबल बनाउनको लागि के के अवधारणाहरू हामीले चाहिँ लिएर हिँड्नुपर्छ भन्ने कुरा म्याक्रो इकोनोमिक्स भित्र पर्छ। त्यही भएर यसलाई चाहिँ अब हामीले स्कोपलाई चाहिँ हामी थ्योरी अफ जेनरल प्राइस लेभलमा पनि म्याक्रो इकोनोमिक्सको हात पुगेको छ। अर्को theory of economic growth, national wide चाहिँ पहिलाको इकोनोमिक कन्डिसन भन्दा अहिलेको इकोनोमिक कन्डिसन कस्तो छ र इकोनोमिक ग्रोथ गर्नको लागि के के क्राइटेरियाहरू मिट हुनुपर्छ, कस्तो कस्तो चिजहरूलाई चाहिँ हामीले परिवर्तन गरेर जाँदाखेरि इकोनोमिक ग्रोथहरू हामीले भन्ने बमोजिम चाहिँ मिट गर्न सक्छौँ भन्ने सबै एनालाइसिस इनडेप्थ नलेज कहाँबाट हुन्छ? म्याक्रो इकोनोमिक्सको थ्रुबाट हुन्छ। अर्को theory of international trade, international trade पनि ब्यालेन्स अफ पेमेन्ट भन्छ, ट्रेड पोलिसिजहरू भन्छ। ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ हामीले इम्पोर्ट भन्दा एक्सपोर्ट चाहिँ धेरै गर्नु हो। अब धेरै गर्नु भन्नाले जुन बिचको डिफरेन्स हुन्छ त्यसलाई ब्यालेन्स अफ पेमेन्ट भन्छ। भन्दा ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ कसरी हामीले स्टेबल गर्न सक्छौँ, हाम्रो देशलाई चाहिँ इन्टरनेसनल ट्रेडले कसरी फाइदा पुर्याउन सक्छ, टेवा पुर्याउन सक्छ भन्ने कुराहरूको सबै स्टडी भनेको केले गर्छ? म्याक्रो इकोनोमिक्सले गर्छ। यी छवटा चाहिँ मेजर म्याक्रो इकोनोमिक्सका स्कोपहरू हुन्। स्कोप भन्नाले कसरी बुझ्नुहोस् भने म्याक्रो इकोनोमिक्सले कुन कुन क्षेत्र हेर्न भ्याउँछ, कहाँ कहाँ यसका चाहिँ नजर पुग्छन्, कहाँ कहाँ यसका हात पुग्छन्, म्याक्रो इकोनोमिक्सले लाई लिएर हामीले कुन कुन थ्योरीहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने चाहिँ यसबाट चाहिँ हामी बुझ्यौँ। अब म जान्छु म्याक्रो इकोनोमिक भेरिएबल्सहरूको बिचमा। म्याक्रो इकोनोमिक्स भेरिएबल्स भनेको चाहिँ key indicators that measures the performance of an economy. इकोनोमीको performance कस्तो छ भन्ने कुराहरूको की इन्डिकेटर्सहरू भनेको म्याक्रो इकोनोमिकको भेरिएबल्सहरू हुन् हो। जस्तै aggregate demand and supply, overall हामीले नेसन वाइडको अवस्थामा हेर्ने हो भने एग्रिगेट डिमान्ड कस्तो छ, एग्रिगेट सप्लाई कस्तो छ है। अनि ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, देशभित्र चाहिँ कति प्रोडक्सनहरू भइरहेको छ, कति चाहिँ इन्कम जेनेरेसन भइरहेको छ, पर क्यापिटा इन्कम प्रत्येक व्यक्तिले चाहिँ कति कमाइरहेको छ है। अनि इकोनोमिक ग्रोथहरू कस्तो अवस्थामा छन्, इन्फ्लेसन एन्ड डिफ्लेसन कस्तो अवस्थामा छ भनेको सबै यी भनेका इन्डिकेटर्सहरू हुन्। भनेको इकोनोमिक ग्रोथ चाहिँ लोवर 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 छ भने म्याक्रो इकोनोमिक भेरिएबलहरू मध्ये इकोनोमिक ग्रोथ चाहिँ हामीले एकदमै तल खस्किँदो अवस्थामा छ है भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्छ कि हाम्रो देश कता जाँदैछ अथवा इकोनोमिक एक्टिभिटिजहरू कतातिर जाँदैछ भन्ने कुराहरू यी सबै इन्डिकेटर्सहरूले जनाउँछन्। त्यही भएर हामीले यसलाई के भन्छौँ? म्याक्रो इकोनोमिक्स भेरिएबल्स भनेर भन्छौँ। इम्प्लोइमेन्ट र unemployment, balance of trade, demand and supply of money, business cycle, government बजेटहरू, त्यसपछि कन्जम्सन, सेभिङ एन्ड इन्भेस्टमेन्टहरू, सबै चिजहरू यो चाहिँ इकोनोमिक भेरिएबल अन्तर्गत पर्छन्। घट्ने पनि हुन्छ, बढ्ने पनि हुन्छ, कुन स्ट्याटसमा छ त्यही अनुसार हामीले इकोनोमीलाई चाहिँ स्टडी गर्छौँ, अब्जर्भ गर्छौँ र त्यही अनुसार हामीले पोलिसी फर्मुलेट पनि गर्छौँ है। यो सबै चिजहरूमा चाहिँ तपाईँलाई बिजनेस साइकल भनेको चाहिँ अलिकति टफ लाग्न सक्छ अथवा तपाईँले पढिसके नि हुनसक्छ। बिजनेस साइकल भनेको चाहिँ तपाईँले चाहिँ यो तपाईँको देशभरिमा बिजनेस कुन साइकलमा पुगेको छ भनेको बिजनेसको एउटा साइकल हुन्छ, एउटा सर्कलमा घुमिरहेको हुन्छ भनेको सुरुको इनिसियल फेजको बिजनेसहरू, त्यसपछि ग्रोइङ फेजका बिजनेसहरू हैन, म्याचुरिटी फेजका बिजनेसहरू र चाहिँ ओल्ड एजका बिजनेसहरू भनेको डिक्लाइनिङ फेजका बिजनेसहरू कुन बिजनेस साइकलमा छ हाम्रो चाहिँ इकोनोमी भन्ने कुराहरूले पनि त्यसलाई पनि असर गरिरहेको हुन्छ है। म्याक्रो इकोनोमिक भेरिएबल्सहरू सबै इन्डिकेटर्स भनेको त्यसैलाई जनाउँछ है त। यी सबै इन्डिकेटर्सहरू। अर्को क्लोज इकोनोमी। इकोनोमी चाहिँ मेनली दुईटा प्रकारको हुन्छ भनेर चाहिँ हामी बुझ्छौँ, माइक्रो र म्याक्रो। त्योभन्दा पनि भित्रपट्टि के हुन्छ भन्दा एउटा क्लोज इकोनोमी भन्छ, एउटा पर्सेप्सन हो यो चाहिँ क्लोज इकोनोमी र ओपन इकोनोमी भन्ने हुन्छ। तपाईँको क्लोज इकोनोमी भनेको चाहिँ के हो भने नो इम्पोर्ट र एक्सपोर्ट केही पनि नगर्ने भनेको तपाईँ नेपालमा मात्रै व्यापार गर्नुहुन्छ, नेपालभन्दा बाहिरको देशहरूलाई तपाईँले के गर्नुहुन्न, इग्नोर गर्नुहुन्छ, ती देश छैनन् भन्ने एक्जिस्ट चाहिँ सोच्नुहुन्छ र तपाईँ देशभित्रै इकोनोमी चलाउनुहुन्छ, देशभित्रै खरिद बिक्री गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, क्लोज इकोनोमी भनेर भन्छौँ। ढोका बन्द गरेर गर्ने इकोनोमीलाई मात्रै क्लोज इकोनोमी होइन कि हामी चाहिँ देश विदेशसँग हामीले चाहिँ आफूलाई इन्ट्रोड्युस नगरिकन गर्ने व्यापार, आन्तरिक व्यापारलाई चाहिँ हामी के भन्छौँ, क्लोज इकोनोमी भन्छौँ। No trade with rest of the world, no borrowing, no lending abroad, no foreign aid or remittance, no movement of labour across the borders है। अनि टाइप्स अफ भनेको टु सेक्टर इकोनोमी र थ्री सेक्टर इकोनोमी भन्छ। त्यो इकोनोमी जुन क्लोज इकोनोमी हुन्छ, क्लोज इकोनोमीमा पनि टु सेक्टर र थ्री सेक्टर भनेर हुन्छ। टु सेक्टर भनेको चाहिँ जहाँ हाउस होल्ड र बिजनेसहरूले मात्रै कारोबार गरिरहेको छन्, त्यहाँ चाहिँ गभर्मेन्टले पनि इन्टरभेन्सन गरेको छैन। भनेको हाउस होल्डले चाहिँ लेबर दिइरहेको छ, क्यापिटल दिइरहेको छ, बिजनेसले चाहिँ इन्ट्रेस्टहरू दिइरहेको छ, त्यसपछि वेजेसहरू दिइरहेको छ, अनि प्रफिट्सहरू दिइरहेको छ हैन, अनि प्रोडक्ट्सहरू दिइरहेको छ। ओके, बिजनेसहरू त्यही अनुसार चाहिँ इकोनोमी चलायमान छ। हाउस होल्डले किन्ने, बिजनेसले बेच्ने, बिजनेसले चाहिँ लेबर किन्ने, हाउस होल्डले चाहिँ लेबर बेच्ने गरेर यसरी नै इकोनोमी चलिरहेको छ भने त्यसलाई टु सेक्टर इकोनोमी भन्छौँ। भने थ्री सेक्टर इकोनोमी भनेको चाहिँ हाउस होल्ड, बिजनेस र गभर्मेन्ट तिनवटा सेक्टरहरू चाहिँ त्यहाँ चलायमान हुन्छन्। भनेको अहिले चाहिँ हाउस होल्ड र बिजनेसमा मात्रै थियो भने अब गभर्मेन्टले पनि इन्टरभेन्सन लिन्छ, भनेको ट्याक्सेसहरू दिने, सब्सिडी ट्याक्सेसहरू लिने, सब्सिडीहरू दिने, त्यस्ता काम पनि गभर्मेन्टले गर्छ। भनेपछि यो सबै चिज के भयो? क्लोज्ड इकोनोमीको पार्ट भयो। अब हामीले ओपन इकोनोमीको बारेमा कुरा गरौँ। ओपन इकोनोमी भनेको चाहिँ अब हामी अहिले इन्टरनेसनल ट्रेडहरू गरेका थिएनौँ भने अब हामी इन्टरनेसनल ट्रेडहरू गर्छौँ। यसलाई चाहिँ हामीले के पनि भन्छौँ भन्दा थ्री सेक्टर, यो चाहिँ थ्री सेक्टर छ, फोर सेक्टर इकोनोमी पनि भन्ने गर्छौँ। इकोनोमी चाहिँ बस हाउस होल्ड, बिजनेस र गभर्मेन्टले मात्रै हुँदैन, हामी चाहिँ के के पनि हुन्छ, एउटा इन्टरनेसनल ट्रेड भनेको चाहिँ इम्पोर्ट र एक्सपोर्ट पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्नुपर्छ। An economy that trades internationally, an economy that trade internationally, यस्तो खालको इकोनोमी जसले चाहिँ आउटर वर्ल्डसँग पनि कनेक्सन बिल्ड गरेको हुन्छ, इम्पोर्ट र एक्सपोर्टहरू गर्छ, लोनहरू लिन्छ, economic relations with other country, import and export goods and services, can borrow, lend and give or receive aid, labour and remittance move across borders, GDP and GNP differs in the open economy. GDP र GNP चाहिँ के हुन्छ, ओपन इकोनोमी डिफर हुन्छ, तर क्लोज इकोनोमी डिफर हुँदैन। भनेको GDP भनेको एउटा देशभित्र भएको, GNP भनेको चाहिँ एकदम कोर नेसनल प्रोडक्सन हो हैन। यो चिजहरू अर्को च्याप्टरमा पनि हामी पढ्छौँ। अहिले चाहिँ के बुझौँ भन्दा ओपन इकोनोमीमा चाहिँ GDP र GNP differ हुन्छ है। अब के हुन्छ, नेसनल इन्कमको फर्मुला तपाईहरुले योभन्दा पछाडि पनि हामीले यो चाहिँ इनडेप्थ चाहिँ पढ्छौँ हैन। नेसनल अकाउन्टिङ भन्ने कुरामा GDP चाहिँ C plus I plus G X minus M भन्छ, भनेको कन्जम्सन पनि हुन्छ, इन्भेस्टमेन्ट पनि हुन्छ, गभर्मेन्ट स्पेन्डिङ पनि गर्छन्, अनि एक्सपोर्ट पनि हुन्छ, इम्पोर्ट पनि हुन्छ। भनिसके सबै इकोनोमीका पार्टहरू चाहिँ यसमा चलायमान हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ, ओपन इकोनोमी भनेर भन्छौँ। अब क्लोज इकोनोमी र ओपन इकोनोमीमा चाहिँ मेजर डिफरेन्स के हुन्छ भने क्लोज इकोनोमीमा इन्टरनेसनल ट्रेडै हुँदैन, ओपन इकोनोमीमा चाहिँ इन्टरनेसनल ट्रेड चाहिँ एक्टिभली हुन्छ। अर्को सेल्फ सफिसियन्ट, आफ्नै देशभित्र चाहिँ सबै रिसोर्सेसहरू हुन्छ, आफ्नै देशले चाहिँ खपत पनि गरिरहेको हुन्छ, यसलाई त्यही भएर सेल्फ सफिसियन्ट भन्छ। भने ग्लोबल इन्टरडिपेन्डेन्स हुन्छ, आफैमा मात्रै सफिसियन्ट हुँदैन, बाहिरबाट पनि रिसोर्स ल्याउनु पर्न सक्छ, बाहिर पनि रिसोर्स दिन सक्नुपर्छ है। अर्को चाहिँ GDP र GNP चाहिँ इक्वेल हुन्छ, किनभने हामीले चाहिँ हाम्रो देशको मान्छे बाहिर गएर कमाएको पनि छैन, बाहिरको मान्छे हाम्रो देशमा आएर कमाएको पनि छैन, त्यही भएर GDP र GNP चाहिँ जहिले पनि इक्वल हुन्छ। अर्को GDP र GNP equal हुँदैन, किन भन्दा बाहिरको मान्छे आएर हाम्रो देशमा नि कमाएर बाहिर लगेको हुनसक्छ, अथवा हाम्रो देशको मान्छे चाहिँ बाहिर गएर हामीलाई यहाँ पनि रेमिटेन्सहरू पठाइरहेको हुन्छ, त्यही भएर GDP र GNP चाहिँ ओपन इकोनोमीमा इक्वल हुँदैन। अर्को लिमिटेड इकोनोमिक एक्सपोजर भनेको इकोनोमिक एक्सपोजर भनेको हामी इन्टरनेसनल्ली हामी चाहिँ इकोनोमी, हाम्रो इकोनोमिक एक्सपोजर चाहिँ कम हुन्छ, लिमिटेड हुन्छ भन्दाखेरि इकोनोमिक अपर्च्युनिटीहरू ग्रेटर हुन्छ ओपन इकोनोमीमा है त। यो भइसकेपछि हामीले चाहिँ च्याप्टर 6 पनि हामीले सक्छौँ। अब यसको चाहिँ न्युमेरिकल पार्टहरू पनि हेर्छौँ र त्यसपछि हामी च्याप्टर 7 मा जान्छौँ। त्यति जेलसम्मको लागि thank you.